रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
असल कुराबारे परमेश्वरको धारणा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा असल कुराबारे परमेश्वरको धारणा लिएर आएकी छु। पानीमा डुबुल्की खेल्दा दुर्घटनामा परी मेरो घाँटी भाँचिएपछि म निराश र चारैवटा हातखुट्टा नचल्ने अपाङ्ग बने। जीवनभर व्हिलचेयरमै बिताउनु पर्ने कल्पनाले नै मलाई वाक्क लाग्थ्यो। साँचो भन्नुपर्दा मेरो हात र खुट्टा प्रयोग नगरी कसरी जिउनु भन्ने कुरा म कल्पना पनि गर्न सक्दैनथेँ। त्यसैले मेरो हरेक प्रार्थनाको अनुरोध फेरि हिँड्न पाऊँ भन्नेमा केन्द्रित थियो। मेरो लागि यो एउटा असल अनुरोध थियो। मेरो मतलब येशूले मत्ती 7 अध्यायमा त्यस्तै भन्नुभएको छ, जहाँ उहाँ भन्नुहुन्छ, यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल थोक दिनुहुनेछ। त्यसैले मेरो सोच अनुसार हिँड्न पाउनु त असल कुरा नै थियो। त्यो त परमेश्वरले दिनुहुने असल उपहार हुनुपर्छ। आखिर हिँड्नुभन्दा असल उपहार के हुन सक्छ र? यदि परमेश्वरले मेरो जीवनमा असल कुरा चाहनुहुन्छ भने उहाँले निश्चय मलाई फेरि हिँड्न दिनुहुनेछ। अनि यदि त्यो सम्भव छैन भने कम्तीमा हात चलाउने क्षमता त दिनुहोस् भनेर म प्रार्थना गर्थे, किनभने काम गर्ने हात पाउनु त साँच्चीकै असल उपहार हुनेछ। त्यसैले मैले फेरि हिँड्न सकूँ भनेर सम्भव हुने सबै कुरा गरेँ। म फिजियोथेरापिस्ट अर्थात् शारीरिक चिकित्सकहरूसँग बहस नै गर्थे र एक दिन म फेरि आफ्नो खुट्टामा उभिन्छु भनेर उनीहरूलाई विश्वास दिलाउने कोसिस गर्थे। म चङ्गाई कार्यक्रमहरूमा जान्थे र चमत्कारिक रूपमा चङ्गाई पाउने आशामा अरू व्हिलचेयर बस्नेहरूसँगै अगाडि नै बसेर आफ्नो पालो कुर्थे। मैले परमेश्वरसँग प्रतिज्ञा गर्दै फेरि उभिन, दौडन र घोडा चढ्न, हात समात्न वा कोकको बोतल समात्न पाउनका लागि म जे पनि गर्नेछु भनेर सौदाबाजी पनि गरेँ। मैले आफ्नो आत्मिक जीवनलाई पनि सुधारेँ र उहाँको वचन नियमित पढ्न थालेँ। प्रार्थनामा बढी समय बिताउन थालेँ। मैले सोचेँ कि परमेश्वरले आफ्ना अझ निष्ठावान, अझ आज्ञाकारी चेलाहरूको प्रार्थनालाई पक्कै पनि अस्वीकार गर्नुहुन्न, होइन र? त्यसैले तपाईँ मेरो निराशाको कल्पना गर्न सक्नुहुन्छ जब केही वर्ष बितिसकेपछि पनि म अझै पक्षघातमै थिएँ। मेरा औँलाहरू अझै चलेका थिएनन्। अनि मैले सोचेँ, हे परमेश्वर, तपाईँले त भजन 84 पनि भन्नुभएको छ कि जसको चाल निर्दोष छ तिनीहरूबाट तपाईँले कुनै असल थोक रोक्नुहुन्न। मैले त खराब केही गरेको छैन, बरु मेरो आत्मिक हिँडाइ त राम्रै हुँदै गएको छ। त्यसैले अब मेरो खुट्टाको प्रयोग गर्ने क्षमता मलाई फिर्ता दिने समय भएको होइन र? मैले बुझिनँ। परमेश्वरले कुनै पनि असल थोक नरोक्ने प्रतिज्ञा गर्नुभएको थियो। माफ गर्नुहोस्, तर मेरो लागि हिँड्नु एउटा असल कुरा थियो। त्यसपछि एक दिन एकजना साथीले मलाई भनिन्, जोनी, म तिमीलाई थाहा दिन चाहन्छु कि तिमी धेरै साहसी छौ। म तिम्रो मुस्कान देख्छु र तिमी पक्षघात भए पनि यसले मलाई बताउँछ कि परमेश्वरको अनुग्रहले म पनि मेरो समस्याहरूमा मुस्कुराउन सक्छु। त्यसैले धन्यवाद। म त्यहीँ बसेँ। उनको भनाइ मेरो हृदयमा गुन्जिरह्यो, किनभने भित्री रूपमा मलाई लाग्यो कि यो नै परमेश्वरको असल उपहार हो। सायद परमेश्वर मेरो खुट्टा उभ्याएर निको पार्न भन्दा बढी मेरो हृदय निको पार्न चाहनुहुन्थ्यो, ताकि म हरेक समयमा हरेक परिस्थितिमा उहाँतिर दौडिन सकूँ। परमेश्वर गहिरो चङ्गाइमा चासो राख्नुहुन्थ्यो र चाँडै नै मेरा प्रार्थनाहरू परिवर्तन हुन थाले। मैले सन्तुष्ट हृदय, शान्त मन, लालसा नगर्ने आँखाहरू, फोहोर कुरा सुन्न अस्वीकार गर्ने कानहरू, गुनासो नगर्ने मुख र उहाँका आज्ञाहरू पालन गर्ने आत्माको लागि प्रार्थना गर्न थाले। त्यसो भए हामीले मत्ती 7लाई कसरी पढ्ने? परमेश्वरका असल वरदानहरू के हुन्? खैर, हामी आर्थिक स्थिरताको लागि माग्न सक्छौँ, तर परमेश्वरले अझ उत्तम कुरा दिन सक्नुहुन्छ। उहाँमाथि भरोसा राख्नका लागि गहिरो बलियो विश्वास। हामी विवाह गर्ने इच्छा गर्न सक्छौँ, तर परमेश्वरले हामीलाई अविवाहित र उहाँमा निर्भर राख्न चाहनुहुन्छ।
हामी राम्रो स्वास्थ्य रिपोर्ट आओस् भनेर प्रार्थना गर्न सक्छौँ, तर परमेश्वरले उहाँको अनुग्रहमा अझ मिठो भरोसा गर्ने अवसर दिन सक्नुहुन्छ। त्यो असल हो। र यी सबैले साहस, विश्वास, लगनशीलता, सहनशीलता, गहिरो शान्ति र अटल आनन्द उत्पन्न गर्दछ। यी परमेश्वरका असल वरदानहरू हुन्। त्यसैले आफ्नो पछिल्लो ठूलो परीक्षाको बारेमा सोच्नुहोस् र आफैलाई सोध्नुहोस्, त्यो परीक्षाबाट के असल कुरा निस्कियो? ती कठिन दिनहरूमा प्रभुले तपाईँलाई कुन असल वरदानद्वारा आशिष दिनुभयो? तपाईँ यसको बारेमा सोच्नुहोस् र मलाई लाग्छ तपाईँले पनि आफ्नो हृदयलाई असलको बारेमा परमेश्वरको परिभाषासँग सहमत भएको पाउनुहुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।